हेलो, नमस्ते र स्वागत छ फेरि तपाईलाई अर्को सेसनमा, दोस्रो सेसनमा। अब हामी सी स्पेशल जुन सामाजिक अध्ययनको स्पेशल कक्षा हो आजको, त्यसको दोस्रो सेसनमा हामी संवादको बारेमा कुरा गर्छौँ। अघि हामीले संवादको पनि त्यहाँ कुरा गरेको थियौँ, मनोसंवाद, वक्तृता, मन्तव्य, लेख, चिठी जस्ता कुराहरूको बारेमा कुरा गर्दा अरू चिठी तपाईले गर्न सक्नुहुन्छ, वक्तृताको बारेमा भयो नै, मन्तव्य र वक्तृता एउटै हो। र अर्को अब गाह्रो हुने विषय भनेको संवाद रहेकोले संवादको बारेमा अहिले हामी चर्चा गर्छौँ। संवाद दुईजना बीचको कुराकानी हो, दुईटा या तीनटा व्यक्ति बीचको कुराकानी नै संवाद हो, जसमा आजको शीर्षक, आजको प्रश्न सोधिन सकिने सम्भाव्य रहेको शीर्षक के छ त? वित्तीय शिक्षाको महत्व। अब वातावरण कसरी सिर्जना भयो त वित्तीय शिक्षाको महत्वको बारेमा तयारी गर्न? यसमा कक्षा 10मा पढ्ने दुई साथी रोहित र प्रमोद आज विशेष रूपले कक्षा कोठामा पढाइने वित्तीय शिक्षा र यसको महत्वबारे चर्चा गर्दैछन्। अब चर्चा गर्न थालेपछि यहाँ रोहितले प्रमोदसँग सोधेछ, प्रमोद, मैले वित्तीय शिक्षा भनेर पढ्न त भ्याएँ, तर यसको बारेमा राम्ररी बुझ्न सकिनँ। वित्तीय शिक्षाको बारेमा राम्ररी बुझ्न सकिनँ, तिमी अलिकति स्पष्टताका साथ बुझाइदिन सक्छौ भनेर रोहितले प्रमोदलाई भन्यो। त्यसै अनुरूप प्रमोदले हुन्छ, त्यसो भए सुन, वित्त भनेको पुँजी वा सम्पत्ति हो र यसको परिचालन, सञ्चय र उपभोग गर्नको लागि चाहिने शिक्षा नै वित्तीय शिक्षा हो। यो बुझ्नुस्, वित्त भनेको वित्त सम्पत्ति र पुँजी हो र यसलाई परिचालन, सञ्चय र उपभोग गर्नको लागि चाहिने शिक्षा वित्तीय शिक्षा हो भनेर प्रमोदले रोहितलाई बतायो। त्यसै गरी फेरि प्रमोद भन्दैछ, वित्तीय शिक्षा आजको परिवेशमा नितान्त आवश्यक छ। यसले हामीलाई वित्त परिचालन गर्न, सम्पत्ति कहाँ कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने कुरा गर्न र उचित ठाउँमा सम्पत्ति लगानी गर्न, सदुपयोग गर्न सिकाउँछ। के त वित्तीय शिक्षाले हामीलाई यस्तो सिकाएको छ। रोहितले यो कुरा त बुझ्यो, अब यसको महत्त्वबारे थोरै चर्चा गरिदेऊ न त भनेर फेरि रोहितले प्रमोदलाई भन्दैछ। यसरी प्रमोदले रोहितलाई, रोहितले प्रमोदलाई सम्झाउँदै जाँदा, कुराकानी गर्दै जाँदा यो संवादको क्रम चलेको छ। यसरी नै संवाद तपाईहरूले लेख्न सक्नुहुन्छ र यो पनि कि त 4 अङ्कको लागि कि त 7 अङ्कको लागि सोध्छ। प्रश्न नम्बर त्यही हो, 14, 19 र 24 मा। अनि रोहितले यसको महत्त्वको बारेमा थोरै चर्चा गर्न भन्दा प्रमोदले फेरि भन्दैछ, हेर साथी, आज सम्पूर्ण विश्व पुँजीकै अभावमा बाँच्न बाध्य छ। अर्थात् सम्पत्ति, पैसा थोरै छन् विश्व समुदायसँग र आवश्यकता धेरै छ, त्यसैले हामीसँग पुँजीको अभाव छ। तर हामीसँग वित्तीय संसाधनको अपर्याप्तता छैन। बाध्य छन्, तर हामीसँग वित्तीय संसाधनको अपर्याप्तता छैन। समस्या के हो भने भएको पुँजीको सदुपयोग नगर्नु हो। अनि यसको सदुपयोग कसरी गर्ने होला त? प्रमोदले फेरि भन्दैछन्, हामीले भएको पुँजीलाई सक्ने हो भने उद्योगतिर लगानी गर्ने, सदुपयोग गर्ने, यो महत्व हो। के अरे वित्तीय शिक्षाको महत्वमा यो पर्छ। हामीले वित्तीय शिक्षाले हामीलाई सिकाउँछ, हामीले भएको पुँजीलाई सक्ने हो भने उद्योगतिर लगानी गर्ने, नसके सञ्चित गरी पुँजी प्रवर्धन गर्दै जाने, पुँजीलाई बढाउँदै जाने, आफ्नो व्यय न्यूनीकरण गरी पुँजीगत हैसियत बढाउने जस्तो कार्यमा लाग्ने हो। अनि मात्र हामीले यसको सदुपयोग, जुन रोहितले सोधेको छ, सदुपयोग गर्न सक्छौँ। के गर्ने त? उद्योगतिर लगानी गर्ने, सकिँदैन भने सञ्चित गर्ने या र पुँजी प्रवर्धन गर्ने, त्यसै गरी व्यय न्यूनीकरण गरी पुँजीगत हैसियतलाई के गर्ने त? बढाउने जस्तो काम गर्नुपर्छ भनेर प्रमोदले भन्यो। अब रोहितले, यसो त नेपाली परिवारले खर्च धान्न गाह्रो पर्छ, झन् उसमाथि गाउँले साहु महाजनको ऋणको भारी कसरी पुँजी सञ्चय गर्ने त? रोहितले अर्को समस्या जन्मायो। के त?
ऋण लिने समस्या कसको? साहु महाजनको। यस अर्थमा प्रमोदले फेरि भनेका छन्, खर्चलाई सक्दो घटाएर सानै उद्योगमाबाट सुरुवात गर्ने है, सानै उद्योगबाट के गर्ने त सुरुवात गरी आय आर्जन वृद्धि गर्ने तथा गाउँ बस्तीबाट चर्को ब्याज लाग्ने गरी ऋण नबोकी, ऋण नबोक्ने, गाउँको ब्याज ऋण बोक्नु छैन। सरकारको आधिकारिक वित्तीय संस्थाबाट थोरै ब्याज लाग्ने गरी ऋण निकाल्ने गरी हामीले वित्तीय शिक्षा निकाल्ने, ऋण निकाल्ने, यसरी हामीले वित्तीय शिक्षा ग्रहण गर्नु। अतः हामीले वित्तीय शिक्षा ग्रहण गर्नुपर्छ र यसको बारेमा र वित्त व्यवस्थापन बारे बुझ्नुपर्छ भनेर प्रमोदले पुनः रोहितलाई बुझायो। हामीले गाउँको चर्को ऋण नबोक्ने, हामीले आधिकारिक संस्थाबाट वित्त व्यवस्थापन गर्ने र लगानी गर्ने। अब बुझे, तर प्रभावकारी छ त भनेर फेरि रोहितले भन्दा छ नि, किन नहुनु, के त प्रभावकारी किन नहुने? वित्तीय शिक्षाले पश्चिमी जगतमा युवालाई सक्षम बनाएको छ र उनीहरूलाई सफल उद्यमी बन्न सघाएको छ भनेर प्रमोदले रोहितलाई बतायो। देख्न सकिन्छ। यो महत्व भयो। वित्त व्यवस्थापनको कारणले गर्दा पश्चिमी जगतका युवाहरू के बन्न सकेका छन् त? सफल उद्यमी बन्न सकेका छन्। प्रमोदले भन्दैछ, नेपालमा युवा जगतमा वित्तीय शिक्षाको अभावको कारणले युवा जाँगरहीन बन्दै गइरहेको छ। के बन्दै गइरहेको छ त? उसमा जाँगर छैन र उद्यमशीलताको अभाव देखिएको छ र व्यापक बेरोजगारी यो वित्तीय शिक्षाको अभावमा, यसको अभावमा यो भएको हो। रोहितले बल्ल तल्ल बुझे, वित्तीय शिक्षा तिम्रो मेरो सबैको लागि आवश्यक छ, सबैको लागि आवश्यक छ। के त यो वित्तीय शिक्षा भनेर रोहितले बुझ्यो। वित्तीय शिक्षा भनेको के हो, यसको महत्व के हो र यसको प्रभावकारिता के हो। समाज राष्ट्रको उन्नतिको लागि अत्यावश्यक रहेको छ। मलाई यसरी वित्तीय शिक्षाको महत्त्वको बारेमा बुझाइदिएकोमा धन्यवाद भनेर रोहितले प्रमोदलाई धन्यवाद दिएको छ। र तिम्रो यो तपाईको यो के रे संवाद लेखन सक्यो। अब थोरै चिठीको बारेमा चर्चा गर्दा चिठी पनि तपाईलाई त्यसै हिसाबले बाहिर रहेको साथीलाई वित्तीय शिक्षाको महत्व बताउँदै नेपालको लोक संस्कृतिको संरक्षण गर्ने सुझाव दिँदै नेपालमै रोजगारी गर्ने उचित सल्लाह दिँदै एउटा चिठी लेख्नुहोस् भनेर भनेको हुन्छ। चिठी लेखनमा तपाईले थाहा छँदैछ, यहाँ मिति लेख्नुहोला र यहाँ ठेगाना लेख्नुहोला, यहाँ प्रिय मित्र, म यहाँ सन्चै छु र तिम्रो कुशलताको कामना गर्छु। अस्ति मात्र तिम्रो चिठी पाए, विदेशीएको सुन्न पाउँदा दुःख लाग्यो।
यसो त नेपालमा रहेको बेरोजगारी समस्याको समाधानमा तिमी हामी नै लाग्नुपर्छ। लागे मुक्ति, समस्याबाट मुक्ति पाइन्छ। यसरी लेख्नुहोला। र त्यसपछि मुख्य भागमा फेरि मुख्य भागमा यसको बारेमा चर्चा गर्नुहोला। नेपालमा देखिएको राजनीतिक अस्थिरता, के त? राजनीतिक अस्थिरता, प्राविधिक शिक्षाको अभाव, संस्कृति क्षय, लोक सभ्यताको नाश आदि कारणले गर्दा हामी बेरोजगार र असक्षम हुँदैछौँ। हाम्रो कृषि पद्धति जो परम्परागत ज्ञानमा आधारित छ, कृषि परम्परागत कृषि पद्धतिको उपेक्षा, यो सब नै बेरोजगारीको कारण हो। त्यसैले हामीले राजनीतिक अस्थिरता कायम गर्ने हो भने हामीसँग असल शासन हुन्छ। असल शासन भयो भने उद्यमशील व्यक्तिहरू यहाँ लगानी गर्छन् र यहाँ उद्योगहरू स्थापना भएपछि रोजगारीको सिर्जना हुन्छ। प्राविधिक शिक्षाको अभाव कम भयो भने हामी दक्ष हुन्छौँ र हामी नेपालमै होइन जहाँ पनि रोजगार गर्न सक्छौँ, आय आर्जन गर्न सक्छौँ। त्यसै गरी संस्कृति हाम्रो क्षय हुँदैछ। हामीले अरूको देखासिकी गरेर उनीहरूको लुवाई खुवाइमा लागेका छौँ। त्यसैले तिनीहरूको संस्कृतिलाई अवलम्बन गर्नुभन्दा हामीले आफ्नो संस्कृति प्रवर्धन गर्नु पर्यो र आफ्नो पहिरन, आफ्नो खानपिनको विज्ञापन विश्वभरि गर्दा त्यसले पनि रोजगारीका अवसरहरू ल्याइदिएका छन्। उदाहरणको रूपमा हामी के हेर्न सक्छौँ, यहाँ मोमो र चाउमिनको बजार नेपालमा चर्केको छ र यसले गर्दा हजारौँ मान्छेले रोजगार पाएका छन्। हामीले आफ्नो स्थानीय खानपिन, रहनसहन, लुवाई खुवाईलाई विज्ञापन गर्न सक्यौँ भने अन्य देशमा नेपाली खानपिनको, पहिरनको र संस्कृतिको प्रचार प्रसार हुन्छ र हामीले त्यहाँबाट रोजगार पाउन सक्छौँ। त्यसपछि लोक सभ्यताको नाश भइरहेको छ। हाम्रो पुरानो सभ्यताहरू हराउँदै गइरहेका छन्, लोक बाजा हराउँदै गइरहेको छ, लोक नृत्य र लोकगीतहरू हराउँदै गइरहेको छ, जसले गर्दा हामी बेरोजगार बन्दैछौँ। र परम्परागत कृषि पद्धतिको उपेक्षा हामी गरेको छौँ, हामी आधुनिक कृषि पद्धतिलाई अँगाल्यौँ, त्यसैले हामी बेरोजगार हुँदैछौँ। त्यसैले यी सबै कुरालाई हामी परम्परागत कृषि पद्धतिलाई प्रचार प्रसार गरौँ, हामीले लोक सभ्यताको प्रचार प्रसार गरौँ, संस्कृतिलाई जगेर्ना गरौँ, प्राविधिक शिक्षा ग्रहण गरौँ र राजनीतिक अस्थिरता ल्याऔँ, पुँजी सञ्चय गरौँ। यो सब गर्दा हामीसँग उद्यमशीलता हुन्छ, हामीसँग रोजगार हुन्छ र हामीसँग भएको बेरोजगारी समस्याको समाधान हुन्छ। यति लेख्ने र अन्त्यमा अब के गर्ने त, निष्कर्ष दिने, चिठीको निष्कर्ष। यस प्रकार साथी, हामीले समस्याबाट भागेर हुँदैन, समस्याको समाधान गरेर हुन्छ। यसका समाधानहरू मैले सक्दो आफ्नो अनुभव तिमीलाई सुनाएँ। तिमीले यसै कुरालाई अवलम्बन गर्यौ भने म त नविदेशिएर नेपालमै फर्केर केही उद्यम गरौँ, केही नेपालमै पसिना बगाउने काम गरौँ र नेपालको समाजको र आफ्नो उन्नति गरौँ भन्ने म भन्न चाहन्छु। यति भन्दै म आफ्नो कलम रोक्दैछु। तिम्रो प्यारो साथी भनेर यहाँ समापन गर्ने, आफ्नो नाम लेखेर समापन गर्ने। यसरी भोलि यी प्रश्नहरू सोधिन सक्छन् र यसका सन्दर्भमा तपाईले स्तरीय उत्तर लेख्न सक्नुहुन्छ, उत्तर लेख्न सक्षम हुन सक्नुहुन्छ भन्ने अपेक्षा राख्दै फेरि यो सेसनबाट पनि बिदा हुन चाहन्छु। एसईई को सामाजिक विषयको प्रश्नपत्र राम्ररी लेख्नुहोस् भन्ने शुभकामना छ। एसईई को परीक्षामा तपाईको सफलताको शुभकामना छ र उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना म यस लेन्स एकाडेमीको मार्फत म आफ्नो व्यक्तिगत हैसियतको तर्फबाट यहाँका आधिकारिक व्यक्तिहरू सञ्चालकका तर्फबाट दिन चाहन्छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।